नाइ नभन्नु ल 3 मूल भूमिकामा प्रियङ्का कार्की हुनुहुन्छ।
हजुर हजुर।
कस्तो किसिमको चलचित्र बन्दैछ यो 3 चाहिँ?
जस्तो दुई थियो, एकदम पावरफुल स्टोरी थियो होइन, एकदमै मेहनत गरिएको थियो कथामा, डायलग्समा, जुन एउटा स्क्रिप्ट स्ट्रङ भएन भने फिल्म स्ट्रङ हुँदैन भने जस्तै हो होइन। थ्रीमा पनि एकदमै मेहनत गर्नुभएको छ विकास दाइले स्टोरीमा, जुन क्यारेक्टर्सहरू छ र जसरी हामीले त्यो क्यारेक्टर्सलाई न्याय गर्न खोजेका छौँ। I think एउटा स्टोरी लाइन नै एकदमै इन्ट्रेस्टिङ, एकदमै स्ट्रङ छ यो मुभीको होइन। र अब हामीले चाहिँ एज जो जो पात्र हामीले खेलिरहेछौँ, म भयो, सुरज सिंह ठकुरीजी हुनुहुन्छ, आर्यनजी हुनुहुन्छ, अनुभव छ, धेरै अरू क्यारेक्टर्सहरू हुनुहुन्छ, सबैले अब आफ्नो क्यारेक्टरलाई न्याय गर्न खोज्ने हो।
प्रियङ्का र नाइ नभन्नु ल 3को अन्तर सम्बन्ध चाहिँ के छ?
नाइ नभन्नु ल दुई गरेदेखि अब अहिले तिनसम्म आइपुग्दाखेरि म आफूले आफूलाई यो एउटा फ्यामिली जुन वान टाइम सिनेमा ब्यानरको आफूलाई एकदम एउटा फ्यामिली मेम्बर जस्तो ठान्छु म होइन। र अब जुन टूको क्यारेक्टरबाट थ्रीमा जुन चेन्ज भएर आएको छ, जस्तो स्टोरी त कम्प्लिट डिफ्रेन्ट हो नि त, दुईबाट कन्टिन्यू भएर थ्री बन्ने होइन, खालि टाइटललाई मात्रै लिएको हो। सो यसमा पनि भूमिका अभियसली एउटा बच्चाको आमा नै हो म, अनुभवको आमा नै हो, तर दुईमा भन्दा तिनको क्यारेक्टर चाहिँ भिन्नै नै भेट्नुहुन्छ क्या, फेरि कम्प्लिटली भिन्नै नै छ क्यारेक्टरदेखि मेरो गेटअप, मेरो अपिरियन्सदेखि मैले गर्ने सानो सानो चिजहरूदेखि सबैमा डिफ्रेन्ट कुरा पाउनुहुन्छ। मैले पनि दर्शकहरूलाई चाहिँ अब दुई हेरेर दुईमा जे थियो तिनमा त्यही रहेछ भन्ने फिल नहोस् भनेर आफ्नो भूमिकालाई अलिक डिफ्रेन्ट तरिकाको अप्रोच दिन खोजिरहेको छु होइन। सो हेरौँ, एकदम मेहनत गरिरहेको छु, राम्रो हुन्छ होला सायद।
भनेपछि नाइ नभन्नु ल 2मा जुन बच्चा थियो, बच्चाको जुन आमाको क्यारेक्टरमा हुनुहुन्थ्यो तपाईँ होइन, अब यो 3मा चाहिँ ऊ चाहिँ एउटा गिटारिस्ट हुन्छ भनिएको छ।
हजुर हजुर हजुर
गिटारिस्ट हुँदै गर्दा फिल्म त्यही शैलीमा अगाडि बढ्छ होइन।
हजुर
यसमा चाहिँ अब तपाईँको अभिभावकीय भूमिका रहँदै गर्दा तपाईँले कस्तो किसिमको सन्देश दिन खोज्नु भएको छ त्यहाँनिर फिल्मबाट?
हजुर। यो फिल्मबाट सन्देश भन्दा पनि कस्तो छ भने जस्तो नाइ नभन्नु ल टु,
मैले भन्न खोजेको दोहोरो सन्देश, एउटा चाहिँ गार्जेनसिपको तरिकाले र एउटा चाहिँ मेन क्यारेक्टरमा।
हजुर, गार्जियनसिपको तरिकाले त अभियसली विकास दाईको जति पनि फिल्महरू हुन्छ त्यसमा जहिले पनि एउटा मजाको फ्यामिली पोर्ट्रेट हुन्छ, एउटा फ्यामिली ड्रामा हुन्छ उहाँको चलचित्रहरू होइन। अनि दुईमा पनि हामीले देख्यौँ एउटा पर्फेक्ट फ्यामिलीमा जब छोरालाई प्रब्लम्स हुन थालेपछि त्यो फ्यामिली टुटेको, आफ्नो भित्रको फिलिङ्सहरू फुटेर निस्केको त्यही देखिएको थियो टूमा होइन। अब थ्रीमा चाहिँ कम्प्लिटली स्टोरी डिफ्रेन्ट छ। जस्तो तपाईँले भन्नुभयो अनुभव यसमा पनि मेरो छोराको क्यारेक्टरमा छ, ऊ गिटारिस्टको रोलमा छ होइन। तर भन्दैमा अब दुई जस्तै नै हुन्छ जस्तो भन्ने चाहिँ केही पनि छैन, completely different twist and turns छ होइन।
जुन उसको मिसन थियो नि एउटा गायक बन्ने, र परिस्थितिले उसलाई गायक बन्न नदिएको अवस्था थियो र अन्त्यमा गीत रेकर्ड भएपछि अब एउटा दुर्घटना भयो होइन।
हजुर हजुर, दुईमा
यसमा चाहिँ अब त्यही स्टोरी कन्टिन्यू भएर ऊ अगाडि बढेर सक्सेस भएको कथा छ कि?
होइन, दुईबाट कुनै पनि एङ्गलबाट स्टोरी रिलेट हुँदैन। यतिसम्म कि मेरो र अनुभवको र सुरज दाईको नामहरू पनि भिन्दै छ क्या यो फिल्ममा। हामी त्यो दुईको पात्रहरू जहाँ त्यहाँ सक्यो त्यो त्यहीँ सक्यो कि हामी एज क्यारेक्टर्स रिपिट भएको छौँ तिनमा होइन। म, सुरज दाई, अनुभव, हामी तिनजना जुन रिपिट भएको छौँ, हामी रिपिट भएको छौँ एज क्यारेक्टर्स, एज एक्टर्स। त्यो फिल्मको क्यारेक्टर्सहरू फेरि रिपिट भएको होइन। सो अनुभव जुन यो फिल्ममा छ, उसलाई गिटारिस्ट बन्ने इच्छा छ या उसले गिटार सिकेको छ, उसले गीत गाउँछ यो फिल्ममा पनि, तर उसको क्यारेक्टर या मेरो क्यारेक्टर या सुरज दाईको क्यारेक्टरले कतैबाट पनि दुईको कुनै पनि क्यारेक्टरलाई कन्टिन्युसन चाहिँ दिएको होइन। कम्प्लिटली डिफ्रेन्ट स्टोरी हो, डिफ्रेन्ट मिनिङ छ। अफकोर्स फ्यामिली ड्रामा हो अगेन, तर ह्याप्पी छ, रमाइलो मुभी छ। यसपालि पात्रहरू झन् धेरै बढ्नु भएको छ हामीसँग। आशमा, संयम, गरिमाजी हुनुहुन्छ, त्यसपछि सञ्चिता दिदी हुनुहुन्छ। सो क्यारेक्टर्सहरू बढाएछन्, पात्रहरू बढाएछन्, स्टोरी अझै ठुलो, अझै मोर इन्ट्रेस्टिङ बनेर आएको छ। तर डिफ्रेन्ट फ्लेभर, डिफ्रेन्ट प्याटर्न चाहिँ अभियसली छ।
निर्देशक फेरिनु भएको छ।
हजुर हजुर
हेलो। लोकगीतको छायाङ्कन हुँदैछ भनिएको छ होइन, कस्तो प्याटर्नको छ, के हो, के छ खास यसको?
हजुर हजुर। एकदमै मैले जब यो गीत फर्स्ट टाइम सुन्दाखेरि मलाई पहिला जमानाको जस्तो हाम्रो गीतहरू अहिले त्यति साह्रो मैले फिल गरेको चाहिँ लोक, टिपिकल लोक नेपाली फ्लेभरको गीतहरू धेरै बनिँदैन होइन। र म चाहिँ आफूलाई यति भाग्यमानी किन ठान्छु भन्दा म यति धेरै ट्राभल गरेर आउँछु इन्टरनेसनल सोजहरू लिएर बाहिर बाहिर देशहरूमा, कतिचोटि चाहिँ आफ्नो गीतमा नाच्न नपाएर अरूको गीतमा नाच्नुपर्ने हुन्छ, किन एउटा आफूलाई मन परेको खालको गीत। अब म हुन त नयाँ पनि छु इन्डस्ट्रीमा, भर्खरै म 2 वर्ष भएन। सो आफूले नै एकदम आफ्नै गीतमा मात्रै नाच्छु भन्ने खालको सम्म खालको गीतहरू मसँग आइसकेको छैन। तर यो फिल्ममा जुन चलचित्र कम्प्लिटली ममा मात्रै छायाङ्कन भइरहेको छ यो गीत होइन। र एउटा पहिला निरुता दिदीहरूको दर्पण छायाहरूको फिल, त्यस्तो फिल आउँछ यो गीतमा। त्यो रिदमदेखि त्यो म्युजिक एकदमै नेपाली लोक भाका भएको गीत छ होइन। र I think यो गीत चाहिँ एकदमै राम्रो बन्छ पनि, सुन्दा पनि एकदमै राम्रो छ। र नेपालमा मात्र नभएर बाहिर बाहिर पनि जब हामी ट्राभल गर्छौँ नि यो गीतले चाहिँ एकदम प्लस पोइन्ट गर्छ मेरो लागि पनि जस्तो लाग्छ मलाई।
चलचित्रमा चाहिँ कुन प्रसङ्गमा आउँछ यो चाहिँ, यो गीत चाहिँ?
चलचित्रमा जसरी अनुभवलाई हामीले कुरा गऱ्यौँ, ऊ एउटा म्युजिसियन बन्ने इच्छा हुन्छ, त्यसरी नै म चाहिँ एउटा डान्स लागिरहेको, कल्चर चलाइरहेको केटीको भूमिकामा देख्नुहुन्छ। मेरो आफ्नो कल्चर हुन्छ, मैले सिकाउने हुन्छ स्टुडेन्ट्सहरूलाई। सो यही सन्दर्भमा मैले सिकाइरहेको, मेरो स्टुडेन्ट्सहरूलाई सिकाइरहेको बेलामा चाहिँ अनि गीत ब्रेक हुने हो भन्नाले सिकाउँदा सिकाउँदै खालेको त्यसरी आउँछ चलचित्रमा चाहिँ।
हस्, धन्यवाद।
हस्, thank you.